सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईहरुको लामो समयदेखि ढाड दुखिरहेको छ, तपाईको जोर्नीमा दुखाइ भइरहेको छ अथवा तपाईको मांसपेशीमा अत्यधिक मात्रामा दुखाइ भइरहेको छ र साथै तपाईको नसा पनि झमझमाउने समस्या भइरहेको छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यस भिडियोमा म तपाईलाई दुईवटा औषधिको बारेमा जानकारी दिन्छु, एउटा लगाउने औषधिको बारेमा र एउटा खाने औषधिको बारेमा। लगातार यही दुईवटा औषधि केही दिनसम्म प्रयोग गरिदिनु भयो भने यसले तपाईको यी सम्पूर्ण दुखाइका समस्यालाई समाधान गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियो महत्त्वपूर्ण भएको हुनाले धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। साथीहरू, हाम्रो शरीरमा उत्पन्न हुने सम्पूर्ण दुखाइ, विशेष गरेर ढाडको दुखाइ, जोर्नीको दुखाइ, मांसपेशीको दुखाइलाई कम गर्नको लागि सबभन्दा पहिले हामी मालिस गर्ने तेल कसरी निर्माण गर्नुपर्छ त्यसको बारेमा जानकारी लिनेछौँ। साथीहरू, मालिस गर्ने तेल निर्माण गर्नको लागि सबभन्दा पहिले तपाईँ एक ठाउँमा 150 ml शुद्ध तोरीको तेल लिनुहोला। त्यस पछाडि पिसेको अदुवाको पेस्ट एक चम्चा लिनुहोला, एक चम्चा ज्वानोको दाना लिनुहोला, एक चम्चा मेथीको दाना लिनुहोला, एक चम्चा काँचो बेसार पिसेको पेस्ट लिनुहोला, एक चम्चा लसुन पिसेको पेस्ट लिनुहोला, आधा चम्चा ल्वाङ लिनुहोला, आधा चम्चा दालचिनीको पाउडर लिनुहोला। साथीहरू, यी सम्पूर्ण जडीबुटीलाई एक ठाउँमा राख्नुहोला, आफ्नो ग्यासलाई अन गर्नुहोला, ग्यासमा एउटा कडाई राख्नुहोला, त्यही कडाईमा यो 150 शुद्ध तोरीको तेललाई राखिदिनुहोला। तेल तातो हुन लागेपछि यसमा अघि भनेका सम्पूर्ण जडीबुटीलाई यस तेलभित्र राखेर मन्द आगोमा पकाउनुहोला। जब यसको कलर हल्का कालो हुन थाल्छ त्यस पछाडि ग्यासलाई बन्द गरेर यसलाई ग्यासबाट तल झार्नुहोला। सेलाइसके पछाडि यसलाई कपडामा राखेर मजाले यसलाई निचोरेर यसको तेललाई बाहिर निकालिदिनु होला। यो सम्पूर्ण तेललाई एउटा सिसीमा भरेर राख्नुहोला र यसलाई दिनमा दुई पटक तपाईको शरीरको जुन जुन ठाउँमा दुखाइ छ त्यो त्यो ठाउँमा यसलाई मालिस गर्नुहोला। साथीहरू, यदि तपाईहरूको दुखाइ सामान्य छ भने केही दिनमा यो तेल मात्रै मालिस गरिदिएर तपाईको दुखाइ सन्चो हुन सक्छ। यदि तपाईको दुखाइ सामान्य छैन भने यसको साथसाथै एउटा सामान्य औषधिको पनि सेवन गर्नुहोला। साथीहरू, बजारमा जानुहोला, एउटा अश्वगन्धा चूर्ण किन्न पाइन्छ, त्यसलाई किनेर ल्याउनुहोला र 1/4 चम्च यानि कि आधा चम्चाको आधा चम्चा लिनुहोला र एक कप तातो दुधमा मिक्स गरेर केही समयको लागि छोडिदिनुहोला। खाना खाएको 15 मिनटपछि यसलाई बिहान पनि सेवन गर्नुहोला र साँझ पनि सेवन गर्नुहोला। साथीहरू, लगातार यसलाई 15 दिनसम्म सेवन गर्नुहोला। 15 दिन सेवन गर्दा यदि तपाईको दुखाइ कम्प्लिट रूपमा सन्चो भयो भने त्यस पछाडि यसको सेवन गर्नु पर्दैन। केवल तेल जुन बनाउनु भएको छ त्यसले मालिस गर्दै गर्नुहोला। त्यसलाई 1-2 महिनासम्म लगातार मालिस गर्नुहोला, केही नराम्रो असर हुँदैन। तर 15 दिन यो खाने औषधि खाँदा यदि कम्प्लिट रूपमा सन्चो भएन भने यसलाई अझै 10 दिनसम्म थपेर सेवन गर्न सक्नुहुन्छ र त्यस पछाडि सेवन गर्नुपर्ने आवश्यकता आउँछ भने एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यो जुन खाने औषधि छ यो सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिको लागि होइन, उहाँहरूलाई नदिनुहोला। यदि उहाँहरूलाई दिनु पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।